नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यम अङ्ग्रेजी साथसाथै नेपाली माध्यमका विषयहरूको हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट धेरै कुराहरू पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला। र त्यस्तै केही प्रश्नहरू छन्, केही कुराहरू तपाईलाई सोध्नु छ हैन, केही कुरा आएको छैन भने तपाईले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यस्तै कोही नयाँ हुनुहुन्छ हैन, भर्खरै मात्र हाम्रो च्यानलसम्म आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै भिडियोहरू हेरिसकेपछि हाम्रो भिडियोहरूमा कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने तपाईहरूले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरूलाई हैन, दाजु दिदीहरूलाई, त्यस्तै आफ्नो खेल्ने मित्रजन साथीहरूलाई र आफ्नो कक्षा कोठामा पढ्ने साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। र त्यसै गरी भाइबहिनीहरू के छ कस्तो छ भन्नुहोस् त। पक्कै पनि सबैजना आरामै भइरहनु भएको छ, आरामै हुनुहुन्छ होला, स्वस्थ रहनु भएको छ होला हैन। त्यस्तै अहिले कोभिडको समय छ, आफ्नो स्वास्थ्यको सुरक्षा गर्नुहोला। र त्यस्तै घरमा बस्नुको साथसाथै हामीले के गर्नुपर्ने हुन्छ त, पढ्नुपर्ने हुन्छ। हाम्रो विद्यार्थीको काम पेसा भनेको के हो त, पढाइ हो भन्ने कुरा हामीलाई थाहा छ हैन, शिक्षा हो, पढाइ हो भन्ने कुरा थाहा छ। त्यस्तै हामीहरूले पढ्न छोड्नु भएन है त। र त्यस्तै तपाईहरूलाई सजिलो होस् भनेर हामीले भिडियोहरू हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। तपाईँले सधैँ आफ्नो विषयका हैन, कक्षा 5 मा रहेका विषयहरूको हरेक दिन एउटा एउटा अथवा दुई दुईवटा पाठहरू पढ्नुहोला। धेरै कुराहरू छन् सिक्नलाई, सिक्नुहोला है। र त्यस्तै भाइबहिनीहरू हामीले यो कक्षा 5 मा रहेको मेरो सामाजिक अध्ययन भन्ने एकाइमा रहेको एकाइ 6 मा पर्ने पाठ 6, हेर्नुहोस् है, एकाइ 6 मा पर्ने पाठ 6 हाम्रा विभूतिहरूको बारेमा हामी पढ्नेछौँ। र यस्तै हामीले पाठ 4 देखि नै विभूति भनेको के हो, राष्ट्रिय विभूति भनेको के हो भन्ने कुराहरूको बारेमा पनि छलफल गरिसकेका छौँ। र त्यस्तै त्यसको परिभाषा पनि हामीलाई थाहा नै छ हैन। त्यस्तै राष्ट्रिय विभूति भनेको के रहेछ त, देशको उन्नति प्रगतिको साथसाथै भलाइको लागि हैन काम गर्ने र देशको इज्जतलाई उच्च स्तरमा पुर्याउने अथवा देशको इज्जत बढाउने व्यक्तिहरूलाई नै हामीले के भन्ने रहेछौँ त, राष्ट्रिय विभूति भनेर भन्ने रहेछौँ भन्ने जस्ता कुराहरू हामीले अगाडिका पाठहरूमा पनि पढिसकेका छौँ र तपाईहरूलाई पनि पक्कै थाहा नै छ हैन, सजिलो छ यो कुराहरू हैन। जे होस् यहाँ हामीलाई दिएका पाठमा दिएका विभूतिहरू के रहेछन् त, यी मानिसहरू के रहेछन् त, ठुला ठुला मानिसहरू रहेछन्। यिनीहरूले हाम्रो नेपाललाई चिनाएका छन् हैन, त्यस्तै नेपालको भलाइको लागि काम गरेका छन् भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। र यसै गरी हामीले यो पाठ 6 पढ्नुभन्दा अगाडि पाठ 5 मा हामीले पृथ्वीनारायण शाह, अमरसिंह थापा, बलभद्र कुँवरका बारेमा पढेका थियौँ र उहाँहरूले दिएको ज्ञान, उहाँहरूको जीवनी अथवा त्यहाँ लेखेका कुराहरूबाट पढेर हामीले धेरै कुराहरू बुझिसकेका छौँ, थाहा पाइसकेका छौँ हैन। के कारणले उहाँहरूलाई राष्ट्रिय विभूति भनिएको हो भन्ने प्रश्नको उत्तर पनि हामीले खोजिसकेका छौँ। र त्यस्तै आज हामी यो पाठ 6 मा रहेको हाम्रा राष्ट्रिय विभूतिहरू भनेर दिएको छ, यो आज हामी पढ्न जाँदैछौँ। र त्यस्तै यहाँ तपाईहरूलाई केही 6-7 वटा राष्ट्रिय विभूतिहरूको बारेमा दिएको छ, उहाँहरूको जन्म मृत्यु हैन, उहाँहरूले गरेका कामहरू हैन, उहाँहरूले के के कार्यहरू गर्नुभयो हैन, किन उहाँहरूलाई विभूति भनिएको हो भन्ने जस्ता प्रश्नहरूको उत्तर पनि यहाँ दिएको छ। जस्तै पासाङ लामु शेर्पा छ, मोतीराम भट्ट हुनुहुन्छ हैन, त्यस्तै फाल्गुनन्द हुनुहुन्छ, त्रिभुवन हुनुहुन्छ, भानुभक्त आचार्य हुनुहुन्छ, राम शाह हुनुहुन्छ। उहाँहरूको बारेमा आज हामी यहाँ छलफल गर्नेछौँ यो भिडियोमा। सानो छ, थोरै छ, तर हामीले बुझ्नुपर्ने ज्ञान धेरै छ है त। त्यसैले ध्यान दिएर सुन्नुहोला। ए म आफै नै पढ्छु भन्ने जस्तो लाग्छ भने त्यो तपाईँको मूर्खता हो। मैले भनेका कुराहरू तपाईँले ध्यान दिएर सुन्नुहोला ध्यानपूर्वक, मैले तपाईँलाई बुझाउँछु र तपाईँहरूले पनि फेरि एकचोटि पढ्नुपर्ने हुन्छ है त। के लेखेको छ भन्ने कुरा पनि तपाईँले एकचोटि सरर पढ्नुपर्ने हुन्छ है। मैले भनेको कुराहरू सुन्नुभयो र त्यस्तै आफूले एकचोटि पाठ पढ्नुभयो भने तपाईँलाई हैन इक्जाममा सोधिएका प्रश्नहरूको उत्तर तपाईँले सजिलैसँग दिन सक्नुहुनेछ है त। ल, अब हामी यो पाठ छ पढ्नलाई सुरु गरौँ हैन। यहाँ लेखेको छ पासाङ लामु शेर्पा भनेर लेखेको छ। तपाईँले नाम त सुन्नुभएको छ पक्कै पनि हैन। पासाङ लामु शेर्पा को हुन् त? हो, एउटा नेपालकी महिला हुन् हैन, जुन कहाँ पुगेकी थिइन् त? सगरमाथा भन्ने हिमाल थाहा छ तपाईँलाई हैन, विश्वको अग्लो हिमाल अथवा अग्लो चुचुरोमा उनी पहिलोचोटि पुगेकी थिइन् है त। नेपालको महिलाबाट उनी पहिलोचोटि पुगेकी थिइन् र उनले के के देखाएकी थिइन् त यो विश्वलाई? नेपालका नारीहरू, नेपालका स्त्रीहरू, नेपालका महिलाहरू, नेपालका चेलीबेटीहरू के छन् त? साहसी छन्, जे पनि काम गर्न सक्छन् भनेर हौसला बढाएकी थिइन् है त। ल, यहाँ पढौँ पासाङ लामु शेर्पाको बारेमा र अरूको बारेमा पनि पढ्दै जाउँला, म पनि तपाईँलाई सिकाउँदै जान्छु। त्यस्तै पासाङ लामु शेर्पाको जन्म कहिले भएको रहेछ त? विक्रम सम्वत 2018 सालमा भएको रहेछ। हेर्नुहोस्, कहिले? 2018 सालमा भएको रहेछ। त्यस्तै उनी पासाङ लामु शेर्पा सोलुखुम्बु भन्ने जिल्लामा जन्मिनु भएको रहेछ र तपाईँहरूलाई थाहा छ नेपालको अग्लो हैन, विश्वको अग्लो चुचुरो सगरमाथा पनि यही सोलुखुम्बु भन्ने जिल्लामा पर्छ है। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई कहिले कसो प्रश्नहरूले सोध्न सक्छ हैन, विश्वको सबैभन्दा अग्लो हिमाल कहाँ छ भनेर सोध्न सक्छ हैन। त्यस्तै तपाईँहरू लेख्नु पर्यो नेपालमा छ हैन, नेपालमा त छ, तर नेपालमै प्रश्न, नेपालीमै प्रश्न गरेको छ भने तपाईँले भन्नु पर्यो नेपालको सोलुखुम्बु भन्ने जिल्लामा छ भनेर लेख्नु होला। त्यस्तै पासाङ लामुको शेर्पाको हैन, पासाङ लामु शेर्पाको मृत्यु विक्रम सम्वत 2050 सालमा भएको रहेछ। उनको जन्म 2018 सालमा, त्यस्तै मृत्यु 2050 सालमा भएको रहेछ। र यहाँ चित्रमा देखाएको यो चित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ, रङ्गिन छ तपाईँकोमा, पासाङ लामु शेर्पाको चित्र हो है त। त्यसै गरी लेखेको छ उनले के के काम गरेछन् त हैन, के गरेर उनलाई यो राष्ट्रिय विभूतिमा राखिएको रहेछ भन्ने कुराहरूको उत्तर यहाँ दिएको छ। त्यस्तै उनले गरेका कामहरू के रहेछन् त? यिनी सगरमाथा हिमालको चुचुरोमा पुग्ने पहिलो नेपाली महिला हुन्। हेर्नुहोस्, नेपालको सबैभन्दा पहिलो महिला है सगरमाथामा पुग्ने यिनी रहेछन्, पासाङ लामु शेर्पा रहेछन्। उनले 2050 साल हैन वैशाख 10 गतेका दिन सगरमाथामा चढ्न सफल भएकी रहेछन्। उनले सगरमाथाको चुचुरोमा विक्रम सम्वत 2050 साल वैशाख 10 गते उनी सगरमाथा चढ्न सफल भएकी रहेछन्। आफ्नो पाइला सगरमाथामा राख्न सफल भएकी रहेछन्। त्यस्तै नेपाली महिला पनि विश्वका अरू महिला जस्तै साहसी छन् हैन। विश्वका मात्र महिलाहरू साहसी होइनन्, नेपालका महिलाहरू पनि साहसी छन् भन्ने कुरा उनले सगरमाथामा चढेर देखाइन्। त्यस्तै उनले नेपाली नारीलाई साहसिक काम गर्न हौसला बढाएकी छिन् हैन। उनले के गरेकी छिन् त? नेपाली महिलाहरूले पनि केही न केही गर्न सक्छन् भनेर उनले प्रोत्साहन गरेकी छिन् है त। त्यस्तै अर्को हुनुहुन्छ यहाँ भानुभक्त आचार्य भनेर लेख्नु देखेको तपाईँले देख्नुभएको छ, पढ्नुहोस्। त्यस्तै अब भानुभक्त आचार्य भनेको को हुन् भन्नुहोला, उनीहरूलाई आदिकवि भनेर भनिन्छ है त। उनीहरूलाई आदिकवि भनेर भनिन्छ, एउटा उपमा दिएको छौँ। त्यस्तै उहाँहरूले धेरै कृतिहरू लेख्नुभएको थियो, बौद्ध शिक्षा, भक्तमालाहरू जस्ता विभिन्न कृतिहरू रचना गर्नुभएको थियो। त्यस्तै उहाँले यो रामायणलाई पनि, यो पहिला रामायण अरू अरू भाषामा थियो, संस्कृतमा थियो, उर्दूमा थियो, हिन्दीमा थियो, उहाँले नेपालीमा उल्था गर्नुभएको थियो हैन। त्यस्तै उहाँको जन्म कहिले भएको रहेछ त भानुभक्त आचार्यको? विक्रम सम्वत 1871मा भएको रहेछ। 1871मा जन्मिनु भएको रहेछ। त्यस्तै तनहुँ भन्ने जिल्ला छ हैन, हाम्रो नेपालमा तनहुँ भन्ने एउटा जिल्ला छ, हो त्यही तनहुँ भन्ने जिल्लामा उहाँ जन्मिनु भएको रहेछ र उहाँको मृत्यु विक्रम सम्वत 1926मा भएको रहेछ। हेर्नुहोस्, 1871मा जन्मिनु भयो नेपालको तनहुँ जिल्लामा र 1926मा उहाँको मृत्यु भएको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। त्यस्तै उहाँहरूले गरेको मुख्य मुख्य कामहरू के रहेछन् त हेर्नुहोस् त। उहाँले संस्कृत, उर्दू, हिन्दी भाषाहरूमा मात्र साहित्य रचना गर्ने समयमा नेपाली भाषामा पनि कविता लेख्न सकिन्छ भन्ने देखाउनु भयो। हेर्नुहोस्, त्यतिखेर संस्कृतमा, उर्दूमा, हिन्दी भाषाहरूमा हैन कथा कविताहरू हैन, कविताहरू, कथाहरू हैन, अन्य अरू काव्यहरू लेखेको देख्नुभएछ र उहाँहरूलाई के लागेछ त, ओहो नेपालीमा किन छैन त, अब मैले नेपालीमा लेख्छु भनेर उहाँहरूले नेपाली भाषामा पनि कविताहरू लेख्न थाल्नुभएछ। त्यस्तै उनले संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा पुनः लेखन गरे भनेको छ। हेर्नुहोस्, पुनः लेखे भनेको छ। उहाँले के गर्नुभएको रहेछ त, यो रामायण भन्ने तपाईँलाई थाहा छ होला, हो त्यो रामायणलाई के गर्नुभएको रहेछ त, संस्कृतमा थियो पहिला, उहाँले नेपालीहरूलाई पढ्न सजिलो होस् भनेर नेपाली भाषामा लेख्नुभएको रहेछ। त्यस्तै नेपाली भाषालाई प्रचार प्रसार गर्न यसले मद्दत गर्यो। हेर्नुहोस्, नेपालीमा पनि रामायण उल्था भएको छ है भनेर विश्व सामु हल्ला फैलियो र यसरी उहाँले हाम्रो देश नेपाललाई पनि विश्व सामु चिनाउनु भएको थियो। त्यस्तै भक्तमाला भयो हैन, वधु शिक्षा भयो, यस्ता थुप्रै कृतिहरू नेपाली भाषामा लेखेर उनी नेपाली भाषाका आदिकवि भए भनेर लेखेको छ। अब आदिकवि भनेको के रहेछ त, आदि भनेको सुरु है त, सुरु गर्ने हैन, नेपाली भाषामा कविता हैन, त्यस्तै रामायणलाई लेखेर हैन उनले के गरेका रहेछन् त, नेपाली भाषामा कलम चलाएका रहेछन्। त्यसैले उहाँलाई आदिकवि भनेर उपमा दिएको रहेछ है त। भानुभक्त आचार्यलाई आदिकवि भनिन्छ है। त्यस्तै तपाईँलाई सोध्न सक्छ नेपालको आदिकवि भनेर कसलाई चिनिन्छ भन्दाखेरि तपाईँले अब उत्तर दिन सक्नु पर्यो, कसलाई, भानुभक्त आचार्य भनेर तपाईँले उत्तर दिन सक्नुपर्ने हुन्छ। त्यस्तै अर्को हुनुहुन्छ यहाँ भीमसेन थापा भनेर, र उहाँको नाम पनि तपाईँले सुन्नु भइसकेको छ हैन, तपाईँले आफ्नो चित्रमा हेर्न सक्नुहुन्छ। यहाँ चित्रमा देखाएका को हुन् त, भीमसेन थापा हुन् है। उहाँको जन्म कहिले भएको रहेछ त, 1832मा भएको रहेछ। त्यस्तै गोर्खामा जन्मिनु भएको रहेछ उहाँ। त्यस्तै उहाँको मृत्यु कहिले भएको रहेछ त, भीमसेन थापाको 1896मा भएको रहेछ। हेर्नुहोस्, 1832मा उहाँ जन्मिनु भयो र 1896मा उहाँको मृत्यु भएको रहेछ। उहाँले यो संसार त्याग्नु भएको रहेछ भनेर लेखेको छ। त्यस्तै उहाँको जन्म स्थान कहाँ रहेछ त, नेपालको गोर्खा भन्ने जिल्लामा भएको रहेछ। त्यस्तै उहाँले के के काम गर्नुभयो त भन्दाखेरि उहाँले के गर्नुभएछ त, नेपालको पहिलो प्रधानमन्त्री हुनुभएको रहेछ। तपाईँलाई प्रश्नले सोध्न सक्छ, नेपालको पहिलो प्रधानमन्त्री को हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँले उत्तर लेख्न जान्नु पर्यो, को हुनुहुने रहेछ त, भीमसेन थापा हुनुहुने रहेछ भनेर लेख्नु पर्यो है। त्यस्तै त्यतिखेर के थियो त, अङ्ग्रेजहरूले नेपालमा कब्जा गर्न खोजेका थिए, आक्रमण गर्न खोजेका थिए र उहाँले के गर्नुभएको थियो त, अङ्ग्रेजहरूलाई यो नेपालमा मात्र होइन, यो एसिया भन्ने महादेशबाटै हटाउनुपर्छ भन्ने सिद्धान्त उहाँकोमा आएको थियो है त। उहाँले सोच्नु भएको रहेछ। त्यस्तै यहाँ लेखेको छ, अङ्ग्रेजको हातबाट नेपाललाई जोगाउन र उनीहरूलाई एसियाबाट धपाउने योजना उनले बनाएका थिए। हेर्नुहोस्, त्यस्तै नेपालमाथि अङ्ग्रेजले आक्रमण गरेपछि बलियो अङ्ग्रेज सेनाबाट नेपालीलाई जोगाउन उनले सुगौली सन्धि गरे। उहाँले के गर्नुभएको रहेछ, एउटा सुगौली सन्धि गर्नुभएको रहेछ र त्यो सुगौली सन्धिमा के रहेछ त, अङ्ग्रेजलाई नेपालबाट हटाउने भन्ने एउटा सन्धि गराउनु भएको रहेछ। त्यस्तै उहाँ एउटा पहिलो प्रधानमन्त्री हुनुहुने रहेछ हाम्रो देश नेपालको र उहाँले विभिन्न धेरै प्रकारका सुधारका कामहरू पनि गर्नुभएको रहेछ। अथवा यहाँ लेखेको छ, यिनले देशमा केही सुधारका कामहरू पनि गरेका थिए भनेको छ है त। देशलाई विकासतर्फ उन्नति प्रगति गर्नको लागि हैन विभिन्न कार्यहरू परियोजना हैन चालना गर्नुभएको रहेछ। त्यसैले उहाँलाई राष्ट्रिय विभूति पनि भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को हुनुहुन्छ मोतीराम भट्ट भनेर। अब मोतीराम भट्ट भनेको के हो तपाईँलाई थाहा छ, आशु कवि भन्नुहुन्छ होला अथवा युवा कवि भन्नुहुन्छ हैन। मोतीराम भट्टलाई के भन्नुहुने रहेछ, युवा कवि भन्नुहुन्छ। त्यस्तै भानुभक्त आचार्यले हैन धेरै कृतिहरू लेख्नुभएको थियो र भानुभक्त आचार्यलाई हैन खोजेर, भानुभक्त आचार्यका कृतिहरू खोजेर हैन नेपाली सामु चिनाउने व्यक्ति पनि मोतीराम भट्ट नै हुनुहुन्छ है त। त्यस्तै उहाँले थुप्रै कविताहरू, गजलहरू लेख्नुभएको थियो र हाम्रो नेपाली भाषालाई धनी बनाउनु भएको थियो है त।
त्यस्तै यहाँ लेखेको छ मोतीराम भट्ट भनेर। अब हामी मोतीराम भट्टको बारेमा पढ्दैछौँ। उहाँको जन्म विक्रम सम्वत 1923 मा भएको रहेछ। काठमाडौँ जिल्लामा जन्मिनु भएको रहेछ र उहाँको मृत्यु 1953 मा भएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। मोतीराम भट्ट कहिले जन्मिनु भयो? 1923 मा। त्यस्तै उहाँको मृत्यु कहिले भएको रहेछ भाइ बहिनीहरू? हो, 1953 मा भएको रहेछ। त्यस्तै उहाँ कहाँ जन्मिनु भयो त? नेपालको काठमाडौँ जिल्लामा जन्मिनु भयो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै उहाँले गरेका मुख्य मुख्य कामहरू के के छन् त पढौँ है। ल, यिनी नेपालका युवा कवि भनेर चिनिन्छन् है। हेर्नुहोस्, तपाईँलाई थाहा छ माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भनिन्छ हैन। त्यस्तै लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनिन्छ, भानुभक्त आचार्यलाई आदिकवि भनिन्छ भने मोतीराम भट्टलाई के भनिने रहेछ त? युवा कवि भनिने रहेछ अथवा युवा कवि भनेर चिन्ने रहेछौँ हामीले भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यिनले नै भानुभक्तका बारेमा खोजी गरेर नेपाललाई चिनाए भनेको छ। हेर, भानुभक्त आचार्यले धेरै कविताहरू लेख्नुभएको थियो हैन, कथा कविताहरू, त्यस्तै थुप्रै कृतिहरू लेख्नुभएको थियो र यी कृतिहरू पढ्दै गएर हैन भानुभक्तलाई नेपाललाई हैन नेपालीलाई चिनाउने काम कसले गर्नुभएको रहेछ त? मोतीराम भट्टले गर्नुभएको रहेछ। त्यस्तै भानुभक्तले लेखेको रामायणलाई छपाएर धेरैले पढ्न सक्ने बनाए। हेर्नुहोस्, भानुभक्तले नै संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा उल्था गर्नुभएको थियो। यस्तो यस्तो लेख्नुभएको छ भनेर केमा लेखियो त? नेपालीमा छपाएर धेरैजनालाई पढ्न मद्दत गर्ने काम कसले गर्नुभयो? मोतीराम भट्टले गर्नुभएको रहेछ। त्यस्तै मोतीरामले नेपालमा प्रेस झिकाएका थिए हैन। प्रेस तपाईँलाई थाहा छ, अहिले प्रेस भनेको के हो, केही थाहा छ? पक्कै पनि थाहा छ होला हैन। प्रेस चौतारीहरू भए हैन, समाचारहरू लेख्ने काम हैन, नेपालको विभिन्न ठाउँमा के के कस्तो भइरहेको छ त्यसलाई लेख्ने कामलाई हामीले प्रेस भन्छौँ है त। त्यस्तै उनले थुप्रै कविता गजल लेखेर नेपाली भाषालाई धनी बनाएका छन् भनेर लेखेको छ। हेर्नुहोस्, उहाँले के गर्नुभएछ मोतीराम भट्टले? मोतीराम भट्टलाई युवा कवि भनेर चिनिने रहेछ हैन। त्यस्तै भानुभक्तलाई नेपाली सामु चिनाउनु भएछ। त्यस्तै भानुभक्तले लेखेको रामायणलाई प्रेसद्वारा हैन छापिएर धेरै नेपालीलाई पढ्न सहयोग गर्नुभएको रहेछ। त्यस्तै उहाँले धेरै थुप्रै कविताहरू लेख्नुभएको रहेछ, धेरै प्रकारका गजलहरू लेख्नुभएको रहेछ। त्यसैले उहाँलाई हामीले युवा कवि भनेर चिन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यसै गरी अर्को हुनुहुन्छ राम शाह हैन। राम शाह को हुन्, के हुन्, मैले अगाडि पनि भनेको छु। राम शाह भनेको एउटा गोर्खाका राजा हुनुहुन्थ्यो हैन, तपाईँहरूलाई थाहा छ। त्यस्तै राम शाह को हुन् त? पृथ्वीनारायण शाहका पिता हुन् है त, बुवा। पृथ्वीनारायण शाहका बुवाको नाम के हो? राम शाह हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, अब उहाँको बारेमा पढौँ है। त्यस्तै राम शाहको जन्म कहिले भएको रहेछ त भाइ बहिनीहरू? विक्रम सम्वत 1643 मा भएको रहेछ है। कति? विक्रम सम्वत 1643, आजभन्दा लगभग लगभग 540 वर्ष अगाडि भएको रहेछ। त्यस्तै जन्मस्थान कहाँ रहेछ? गोर्खामा जन्मिनु भएको रहेछ। मृत्यु कहिले भएको रहेछ त उहाँको? 1693 मा उहाँ बित्नु भएको रहेछ, उहाँको मृत्यु भएको रहेछ भन्ने कुरा बुझ्नुहोस्। त्यस्तै उहाँले गरेका मुख्य मुख्य कामहरू के रहेछन् त? गोर्खाली राजा रामशाह न्याय दिन सिपालु थिए। उहाँले न्याय दिनु हुने रहेछ हैन। कसैले दुःख पीडा पायो भने उहाँले न्याय दिनुहुने रहेछ। त्यस्तै उनले जनता नठगिउन् र सुख पाउन् भनी धेरै सुधार गरे। जनताहरू ठगिनु हुँदैन हैन, जनताहरूलाई सुलभ मूल्यमा सामानहरू दिनुपर्छ हैन, उनीहरूलाई न्याय गर्नुपर्छ। जनता भनेकै के हुन् त? हाम्रा राष्ट्रका के हुन्? वीराङ्गना हुन्, वीर वीराङ्गनाहरू हुन्, उनीहरूलाई न्याय दिनुपर्छ भन्ने जस्तो कुराको सुधार गर्नु भएको रहेछ। त्यस्तै माना पाथी ढक तराजुको चलन चलाए हैन। पहिला अब मुठीमा हुन्थ्यो, बोरामा काम गरिन्थ्यो हैन, बोरा बोरा। त्यस्तै उहाँले मानाहरू, पाथीहरू, ढकहरू, तराजुको चलन चलाउनु भएको रहेछ हैन, जसले अहिले हामीलाई सामानहरू तौल्न नाप्न के भन्छ सजिलो बनाएको छ। त्यस्तै गोर्खालाई असल शासन र न्यायको केन्द्रका रूपमा चिनाए हैन। गोर्खा भन्ने जिल्लालाई उहाँले के गर्नुभएछ त? असल शासनका रूपमा र न्यायको केन्द्रको रूपमा चिनाउनु भएको रहेछ। त्यस्तै यहाँ हुनुहुन्छ अर्का त्रिभुवन भन्ने। त्रिभुवन भन्ने पनि एउटा राजा हुनुहुन्थ्यो हैन पहिला। त्यस्तै उहाँको जन्म कहिले भएको रहेछ त भाइ बहिनीहरू? 1963 भएको रहेछ। हेर्नुहोस्, त्रिभुवन राजाको जन्म कहिले भएको रहेछ? 1963 भएको रहेछ। कहाँ भएको रहेछ? हो, जन्मस्थान भनेको छ, जन्मिएको ठाउँलाई जन्मस्थान भनिन्छ। कहाँ? काठमाडौँमा जन्मिनु भएको रहेछ है। नेपालको काठमाडौँमा जन्मिनु भएको रहेछ। अहिले यहाँ नेपालको काठमाडौँलाई के भनिन्छ भन्नुहोस्? राजधानी भन्नुहुन्छ नि, हो, यही राजधानीमा उहाँ जन्मिनु भएको रहेछ। त्यस्तै उहाँको मृत्यु 2011 सालमा भएको रहेछ। 2011 सालमा उहाँको देहावसान भएको रहेछ, मृत्यु भएको रहेछ। र उहाँहरूले के के काम गर्नुभएको रहेछ त? नेपालमा राणा शासन हैन, पहिला राणा शासन थियो, हामी पढेका थियौँ नि पहिला अगाडि अगाडि। गोपाल, महेशपाल आयो, लिच्छवी आयो हैन, त्यसपछि मल्ल आयो, त्यसपछि राणा शासन आयो हैन। यी कुराहरू हामीलाई थाहा छ। त्यस्तै राणा शासनहरूले के गर्थ्यो त? नेपालीहरूलाई पढ्न दिँदैनथे हैन, नेपालीहरूलाई दमन गरेको थिए। यस्तो दमनलाई देखेर त्रिभुवनको मन उम्लिरहेको थियो हैन, धेरै रिस थियो। यी राणाहरूलाई नेपालबाट हटाउनै पर्छ भन्ने उहाँको साजेस थियो है। र त्यो नेपालमा रहेको त्यतिखेरको 104 वर्षको हैन शासनकाल, राणा शासनको अन्त्य गर्न यिनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यस्तै नेपालमा 2007 सालमा प्रजातन्त्र आएको थियो है त। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र ल्याउनु भएको थियो। कसले? राजा त्रिभुवनले। त्यस्तै यिनले प्रजातान्त्रिक क्रान्तिमा जनतालाई साथ दिनुभएको थियो। हेर्नुहोस्, उहाँले के गर्नुभएको रहेछ त? यो राणाहरूलाई हटाउनको लागि एउटा प्रजातान्त्रिक क्रान्ति चलेको रहेछ, हो त्यसमा जनताहरूलाई साथ दिनुभएको रहेछ हैन। राणाहरूलाई हटाएर नेपाली जनताहरूले पनि शिक्षित हुनुपर्छ, पढ्न पाउनुपर्छ हैन, भोक मेटिनुपर्छ भन्ने कुरामा उहाँले पहल गर्नुभएको रहेछ। र यसरी हामीले त्रिभुवनको बारेमा पनि पढ्यौँ। र भाइ बहिनीहरू अर्को छ यहाँ फाल्गुनन्द भनेर दिएको छ। मैले तपाईँलाई भनेको थिएँ किराँत समुदायको एउटा गुरु हुनुहुन्छ हैन। त्यस्तै उहाँको जन्म कहिले भएको रहेछ त? 1942 भएको रहेछ। त्यस्तै उहाँ कहाँ जन्मिनु भएको रहेछ त? नेपालको इलाम भन्ने ठाउँमा है त, इलाम जिल्लामा जन्मिनु भएको थियो। को? फाल्गुनन्द इलाममा जन्मिनु भएको थियो। त्यस्तै उहाँको मृत्यु 2005 सालमा भएको रहेछ है। 1942मा उहाँ जन्मिनु भएको रहेछ र त्यस्तै उहाँको मृत्यु 2005 सालमा भएको रहेछ। र गुरु फाल्गुनन्द नेपालको इलाम भन्ने जिल्लामा जन्मिनु भएको थियो भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। र यहाँ मुख्य काम लेखेको छ फाल्गुनन्दले गरेका हैन, फाल्गुनन्दले गरेका मुख्य कामहरू के रहेछन् त? विक्रम सम्वत 1988 मा बृहत किराँत सभा गरी सत्य धर्म मुचुल्का गरेका थिए। हेर्नुहोस्, किराँतलाई हैन सबैलाई जम्मा गरेर हैन के गर्नुभएको रहेछ त? सत्य धर्म मुचुल्का उठाउनु भएको रहेछ, सुरुवात गर्नुभएको रहेछ। उनले किराँत समुदायको बलि प्रथाको अन्त्य गरेका थिए हैन। किराँत समुदायमा बलि प्रथा रहेछ हैन, पशुहरूलाई काटेर हैन देवी देवताहरूलाई चढाउनेलाई बलि प्रथा भनिन्छ। यस्तो पशुहरूलाई काट्नु हुँदैन, जनावरहरूलाई काट्नु हुँदैन भन्ने त्यस्तो प्रथाको अन्त्य गर्नुभएको रहेछ, काटेर चढाउने। र यसरी हामीले यो के गर्यौँ त? यो पाठ 6 मा दिएका हाम्रा राष्ट्रिय विभूतिहरूको बारेमा हामीले पढिसकेका छौँ। हामीले धेरै राष्ट्रिय विभूतिहरूको बारेमा पढिसक्यौँ। जनक हैन, अरनिको भयो, त्यस्तै अंशु वर्माको बारेमा पढ्यौँ, फागुनन्दको बारेमा, रामशाहको बारेमा, त्रिभुवनको बारेमा, मोतीराम भट्ट हैन, अमरसिंह थापाको, भीमसेन थापा भए हैन, त्यस्तै अरनिको बारेमा, बुद्धको बारेमा पढिसकेका छौँ हैन, शङ्खधर साख्वाको बारेमा पढेका थियौँ हैन। र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र भाइ बहिनीहरू, हामीले यसरी यो पाठ 6 हामीले अन्त्य गरिसकेका छौँ। र यहाँ केही क्रियाकलापहरू दिएको छ, अब यो क्रियाकलापहरू हामीले गर्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ, पाठमा दिएको जस्तै गरी राष्ट्रिय विभूतिहरूको परिचय गराउने पोस्टरहरू तयार गरी कक्षामा प्रदर्शन गर भनेको छ। तपाईँहरूले के गर्नु पर्यो त? विभिन्न राष्ट्रिय विभूतिहरूको फोटोहरू सङ्कलन गर्नु पर्यो, खोज्नु पर्यो र काटेर आफ्नो कपीमा टाँस्नु होला। र उहाँहरूको जन्म मृत्यु कहिले भएको थियो त्यो पनि लेख्नु होला।
र उहाँहरूले गरेका कामहरू के के हुन् त्यो पनि लेख्नुहोला है त। र आफ्नो कक्षामा प्रदर्शन गर्नुहोला, कक्षामा देखाउनुहोला कसको राम्रो हुने रहेछ भनेर है। त्यस्तै 2 नम्बरमा छ भाइ बहिनीहरू, तिमीले गरेका राम्रा कामहरू र परिचय दिने पोस्टर तयार गरी प्रदर्शन गर हैन, त्यसमा आफ्नो फोटो पनि राख भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो, आफ्नो फोटो राख्नु पर्यो। त्यस्तै तपाईँ कहिले जन्मिनु भएको थियो, कहाँ जन्मिनु भएको थियो त्यो लेख्नु पर्यो हैन। त्यस्तै तपाईँले आजसम्म गरेका राम्रा कामहरू के के गर्नुभयो, कसलाई सहयोग गर्नुभयो, कहाँ के गर्नुभयो, ती कुराहरू सबै तपाईँले लेख्नुहोला। आफ्नो परिचय पनि दिने हैन, आफ्नो नाम पनि लेख्नुहोला है। त्यस्तै 3 नम्बरमा छ, राष्ट्रिय विभूतिहरू जस्तै प्रसिद्ध व्यक्ति बन्न हामीले आजदेखि के के काम गर्नुपर्छ पर्ला भनेको छ। हामीले अगाडिको पाठहरूमा पनि छलफल गरिसकेका छौँ हैन। देश र जनताको हक हितको लागि हामीले के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ हैन। राम्रो काम गरेर हाम्रो यो देशको इज्जत बढाउनुपर्छ, यो देशलाई विश्व सामु चिनाउनुपर्छ हैन। त्यस्ता क्रियाकलापहरू हामी गऱ्यौँ भने मात्र हामी के हुन्छौँ, राष्ट्रिय विभूतिहरू जस्तै प्रसिद्ध व्यक्तिहरू बन्न सफल हुन्छौँ है त। ल, त्यसै गरी 4 नम्बरमा छ, खाली ठाउँ भर भनेर दिएको छ। अब यहाँ सोधेको छ, नेपालको पहिलो प्रधानमन्त्री डट डट हुन् भनेको छ। को हो नेपालको पहिलो प्रधानमन्त्री? भीमसेन थापा लेख्नुहोस्। हेर्नुहोस्, भीमसेन थापा। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री हुनुहुन्छ भनेर लेख्नु पर्यो। त्यस्तै ख नम्बरमा सगरमाथा आरोहण गर्ने प्रथम महिला डट डट हुन्। आरोहण भनेको चढ्ने, सगरमाथा चढ्ने पहिलो महिला को हुन् त? पासाङ लामु शेर्पा लेख्नुहोस्। पासाङ लामु शेर्पा भनेर लेख्नु पर्यो है। त्यस्तै अर्को छ, रामशाहले डट डटको चलन चलायो भनेको छ। रामशाहले के को चलन चलाउनु भएको थियो? माना पाथी ढक तराजुको है त। अब लेख्नुहोस्, माना पाथी लेख्नुहोस्। त्यस्तै ढक र तराजुको है त, तराजुको के चलाउनु भयो त? चलन चलाउनु भयो हैन। उहाँलाई न्याय दिने राजा भनेर चिनिन्छ कसलाई? रामशाहलाई भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ है त। त्यस्तै छ घ नम्बरमा, भानुभक्तलाई डट डट कवि पनि भनिन्छ भनेको छ। भानुभक्तलाई के कवि भनिन्छ भन्नुहोस् त? आदि कवि भनिन्छ है त। लेख्नुहोस्, आदि कवि भनिन्छ भनेर लेख्नु होला है। सबैजनाले सार्नुहोस् है त। भानुभक्तलाई आदि कवि पनि भनिन्छ भनेर लेख्नु होला। त्यस्तै ङ नम्बरमा छ, मोतीराम भट्टले डट डट परिचय गरायो भने के को परिचय गरायो त मोतीराम भट्टले भन्नुहोस् त? भानुभक्तको परिचय गराए हैन। लेख्नुहोस्, भानुभक्तको परिचय गराएका थिए है त। नेपालीलाई भानुभक्त को हुन् भनेर चिनाएका थिए। कसले? मोतीराम भट्टले। यसरी हामीले खाली ठाउँहरू भरिसकेका छौँ। त्यस्तै 5 नम्बरमा छ अन्तिम प्रश्न, हेर्नुहोस्, सबै राष्ट्रिय विभूतिहरूको नाम सूची बनाऊ भनेको छ। अब तपाईँहरूले लेख्नु पर्यो। पाठ 4 देखि पाठ 6 सम्म के के कुन कुन राष्ट्रिय विभूतिहरूको बारेमा पढ्नु हो तिनीहरूको सूची नामहरू लेख्नु पर्यो। त्यस्तै जनकको बारेमा पढ्नु हो, सीताको बारेमा पढ्नु हो, बुद्धको बारेमा पढ्नुभयो, त्यस्तै अर्निको बारेमा, त्यस्तै अंशुवर्माको बारेमा पढ्नुभयो, त्यस्तै शङ्खधर साख्वाको बारेमा पढ्नुभयो, त्यस्तै पृथ्वीनारायण शाहको बारेमा पढ्नुभयो, त्यस्तै बलभद्र कुँवरको, त्यस्तै अमरसिंह थापाको, त्यस्तै पासाङ लामु शेर्पा, भानुभक्त आचार्यको बारेमा पढ्नुभयो, भीमसेन थापाको बारेमा पढ्नुभयो। त्यसै गरी हामीले कसको बारेमा पढ्यौँ? मोतीराम भट्टको बारेमा पढ्यौँ, त्यस्तै गरी रामशाहको बारेमा पढ्यौँ, त्यस्तै त्रिभुवनको बारेमा पढ्यौँ र फाल्गुनन्दको बारेमा पढ्यौँ। यी तपाईँले नामको सूची बनाउनु होला है। र यहाँनिर तपाईँले राष्ट्रिय विभूतिको परिभाषा पनि दिएको रहेछ। देशको भलाइको काम गर्ने र देशको इज्जत बढाउने व्यक्तिहरू राष्ट्रिय विभूतिहरू हुन् भनेर लेख्नु पर्यो। त्यस्तै विभूतिहरूको 5-7वटा विभूतिहरूको नाम पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै उनीहरूले गरेको काम पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। र यसरी हामीले यो पाठ 6 पढिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू सोध्नु छ तपाईँलाई, केही कुराहरू जान्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर सबैजनाले टिप्नुहोस्, 98 4 95 95 8 95, हो, यो नम्बरमा तपाईले सम्पर्क गरेर, फोन गरेर हैन, आफूले नजानेका प्रश्नहरू सोध्नुहोला। र त्यसको साथसाथै यही नम्बरको वाट्सएपमा तपाईहरुलाई थाहा नै छ के केमा भन्ने, अर्को भाइबरमा र अर्को केमा हो, टेलिग्राममा म्यासेज गरेर पनि तपाईले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र हाम्रो च्यानलबाट पढ्दै गर्नुहोस् हैन, ज्ञानहरू बटुल्दै गर्नुहोस् र त्यस्तै नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।